आचमन गरेर, उपस्पृश्य भनेको आचमन गर्नु, आचमन गरेर सन्ध्यादि कर्म समापन गरेर बडो नैराश्यतापूर्वक मनमा शान्ति नभए, मनमा शान्ति भएन भने चैन हुँदैन। भाव प्रेमी सज्जन, चिन्ता मनमा भयो भने चतुराई घट्छ। चिन्ता से चतुराई घटे, दुख से घटे शरीर, पाप से धन लक्ष्मी घटे, कहा गए दास कबीर। चिन्ताले चतुराई घट्ने गर्दछ, पापले धन लक्ष्मी घट्ने गर्दछ। प्रेमजन, यहाँ व्यासजी महाराजलाई पनि मनमा बडो चिन्ता भयो, काम गर्न मन लाग्न छोड्यो, उदासीन भएर सरस्वती नदीका तटमा बसिरहनु भएको थियो। यस्तो अवस्था थियो भन्दै हुनुहुन्छ भगवत प्रेमी सज्जन। त्यही समयमा कतैबाट घुम्दै घुम्दै नारदजी महाराज पनि टुक्लुक्क आइपुग्नुभयो। श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण, श्रीमन नारायण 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 भजमन नारायण
नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण, सत्य नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण, सत्य नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण,
नारायण
हरि बोल।
नारायण, भजमन नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण, सत्य नारायण नारायण नारायण,
बद्री नारायण नारायण नारायण, सत्य नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण,
नारायण
नारायण नारायण,
भजमन नारायण नारायण
नारायण, भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण।
बोल श्रीमन नारायण भगवान की
जय हो।
के भन्दै श्रीमन नारायण भन्दै भन्दै आइपुग्नु। व्यासजी महाराजले के गर्नुभयो? नारदजी महाराजको पूजा गर्नुभयो, अर्घ प्रदान गर्नुभयो। अथ तं सुखमासीन उपासीनं बृहत्सभा देवर्षि प्राह विप्रर्षि वीणा पाणिशयं। नारदजी महाराज आइपुग्नु भएपछि सुतजी महाराज भन्दै हुनुहुन्छ शौनकलाई, हे शौनक, नारदजी महाराजको पूजा आज अर्घ गर्नुभयो व्यासजी महाराज। आफूभन्दा बडा गुरु आउनुभयो भने गुरुलाई स्वागत गर्नुपर्दछ। हाम्रा घरमा पनि गुरुहरू आउनुभयो भने पहिला गुरुलाई पानी, चिसो पानी, बस्ने आसन प्रदान गर्नुपर्दछ। जुन घरमा गुरु आउनुहुन्छ त्यो घरमा लक्ष्मी लिएर आउनुहुन्छ, ऐश्वर्य र सुख लिएर आउनुहुन्छ। जुन घरमा गुरुहरूको कहिल्यै पाउ परेको छैन, कहिल्यै सन्त जाँदैनन्। साधु सन्त लानु पर्यो भने जसका घरमा भनौँ बडो तिरस्कार हुन्छ, त्यस्तो घरलाई घर मानिँदैन प्रेमीजन, त्यो शमशान घाट हो भनेर भनिन्छ। जुन घरमा गुरुको पाइलो छैन, जुन घरमा बाबा आमाको सेवा छैन, गाईको सेवा छैन, एकादशीको व्रत छैन, तुलसीमा पानी चढाइँदैन, साँझमा दियो बल्दैन, त्यो घर होइन, त्यो श्मशान घाट हो। शास्त्रले त्यसो भन्छ। गुरु के गर्नुभयो? चुप्लुक्क पुग्नुभयो। गुरु जानु भएपछि गुरुको स्वागत गर्नुभयो। कसले? व्यासजी महाराज। अब गुरु जानु भएपछि पहिलो कुरा त सत्सङ्गै हुने गर्छ, ज्ञानको चर्चा हुन्छ जहाँ असलमा साधु बस्दछ, साधु पुग्दछ भने त्यस्तो ठाउँमा ज्ञानको चर्चा हुन्छ। गुरुले एक पाइलै मात्रै गुरुले राख्नु हो भने पनि सत्सङ्गकै चर्चा हुन्छ, अन्य कुनै विषयमा। किनभने त्यसै गुरु हुँदैन। मनुष्य गुरु हुनका लागि ईश्वरको कृपा चाहिन्छ, ईश्वरको आशीर्वाद चाहिन्छ, तब मात्रै गुरु हुन्छ। गुरु भएपछि अर्काको हृदयको अज्ञान रूपी अन्धकारलाई हटाउन सक्ने क्षमता चाहिन्छ। पाराशर्य महाभाग भवता कस्यतात्मना परितोष्यति शारीर आत्ममानसैव। हे पाराशर्य, हे व्यास, हजुरलाई के भयो, किन चिन्ता लिनुभयो? सोध्दै हुनुहुन्छ नारदले, के भयो हजुरलाई? जिज्ञासितमधीतं च यद ब्रह्म यत्तद् ब्रह्म सनातनम। हे व्यास, तपाईँ त सबै कुरा जान्नेवाला हुनुहुन्छ, तर पनि मनमा किन चिन्ता लिएर बस्नुहुन्छ? भन्दा व्यास भन्दै हुनुहुन्छ, प्रभु अस्यैव मे सर्वमिदं तयोक्तं तथापि नात्मा परितोष्यते मे यन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्मभवात्मभूतम्। बोलो भागवत भगवान की
जय हो,
सद्गुरुदेव महाराज की।
जय जय हो,
हात त उठेन, जय जय राधे राधे।
राधे राधे।
प्रेमीजन, यसरी व्यासजी महाराज भन्दै हुनुहुन्छ, प्रभु हजुर नै सबै कुरा जानिबक्सन्छ, मेरो मनमा के चल्दैछ सबै हजुर जान्नुहुन्छ, तपाईँ त कस्तो हुनुहुन्छ? तम पर्यटन नर्क इव त्रिलोकी अन्तस्सरो वायुरिवात्म साक्षी। सारा भूतहरूका हृदयमा भएका कुरा जान्नेवाला साक्षी सर हजुर हुनुहुन्छ। त्यसकारण मेरो पनि त मनको कुरो जान्नुभयो होला नि, मैले बताइरहनु पर्दैन। मेरो मनमा शान्ति छैन भगवान, अब कसो गरौँ भन्दा 17वटा पुराण बनाउनु भयो, वेदलाई पनि विभक्त गर्नुभयो, अब मनमा शान्ति चाहिँ के भएर भयो? अब त हुनुपर्ने हो नि भन्दा नारद भन्दै हुनुहुन्छ, तपाईँले भगवत गुणानुवादले भरिएको श्रीमद् भागवत जस्तो परम ग्रन्थको सुरुवाती नै गर्नुभएको छ। जुन भजनमा भगवानको नाम आउँदैन त्यो भजन नसुन्नु, नसुन्नु त्यो भजन, त्यो गीत हो, नसुन्नु। जुन भजनले मन छुँदैन त्यस्ता भजन नसुन्नु। शिव मान्दै मान्दैन भन्छ, मानेका हुन् कि होइन? शिव मोटरसाइकल चढ्दै चढ्दैनन् भन्ने भजनहरू पनि छ। के भन्नु बाबा भनेर साथदैछ, भजन गाएको हो कि सरापेको हो बुझ्यो। भनेपछि जहाँ भगवानको गुणानुवाद हुँदैन, जहाँ निन्दा जस्तो लाग्छ त्यस्तो कुरो नसुन्नु, त्यस्तो गफ नगर्नु, भगवानको अपमान हुने गफ नगर्नु। भगवानको गुणानुवादमा यदि भक्ति छैन भने त्यस्तो गुणानुवाद नगर्नु। अनि सच्चा प्रेम हुन्छ प्रेमीसँग, ईश्वरसँग, नत्र भने त द्वेष र विरोधाभासहरू आउने गर्छ। प्रेमीजन, तपाईँले त्यस्तो खालको शास्त्रको रचना गर्नुभएकै छैन, कसरी शान्ति हुन्छ? यी त सारा उच्छिष्ट जस्तै हुन्। जति शास्त्र बनाउनु भयो जहाँ हरिका गुणानुवाद छैनन्, त्यो त कागले अथवा भोजन गर्ने प्रसादी गर्ने त्यो काग तीर्थ जुठेल्नु जस्तै हो, त्यसको कुनै महत्त्व छैन। जबसम्म हरिको गुणानुवाद र नाम आउँदैन जुन काव्यमा, त्यो शास्त्रमा भने त्यस्ता शास्त्रहरू नसुन्नु। तपाईँलाई शान्त नभएको कारण, तपाईँको मनमा शान्ति नआएको कारण यही हो। त्यसकारण हजुरले अब श्रीमद् भागवतको रचना गर्नुहोस् भन्दै सम्झाउनु भएको रहेछ।
दिनु होला मरिजाने दुई दिन यो चोला। श्री राधे। पक्की जान्छन् दैलोसम्म छोरो सागरसम्म, आगो लगाई जलाइनेछन् सबै जम्मा। पक्की जान्छन् दैलोसम्म छोरो सागरसम्म, आगो लगाई जलाइनेछन् सबै जम्मा। शिव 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 भनिदिनु होला मरिजाने दुई दिन यो चोला। सुख छैन चौरासी जुनीमा मरेपछि कर्मफल भूमिमा। सुख छैन चौरासी जुनीमा मरेपछि कर्मफल भूमिमा। हो मरेपछि कर्मफल भूमिमा। ल मरिजाने दुई दिन यो चोला। हो मरिजाने दुई दिन यो चोला।
बोल शुद्ध सनातन धर्म के शिव शिव भनिदिनु होला मरिजाने दुई दिने यो चोला। श्रीमद् भागवतको सुरुवाती भन्दछ भन्दै हुनुहुन्छ। यदा मृदे कौरव सृञ्जयान वीरेष्वथो वीरगतिं गते। भागवत कारण भयो सम्पत्तिको न्युमा महाभारत भयो भन्ने लागेको छ। घाउ त लागेन, चोटपटक लागेन भन्ने मूर्ख र ज्ञानीमा यही फरक छ। प्रेम दुर्योधन थोरै थोरै के भन्नुभयो, अन्धाको छोरो अन्धै हुन्छ भन्नु। धृतराष्ट्रजी महाराज अन्धो हुनुहुन्छ। मनमा अलिकति पनि अपराध जन्मिन्छ, नराम्रो भावना भने त्यो बडो ठुलो अपराध हो, त्यसले नरक मिल्छ प्रेमीजन। त्यो बाण पर्यो प्रेमीजन, बाहिर लागेको घाउ त समयले वीर भनेपछि पहिला कहाँ ढाल्नुपर्छ भन्ने बन्धु नै हो, त्योभन्दा अर्को है दाजुभाइ नै। हातको सिराने गरेर जंगलमा सुत्नुभयो झाडीहरूमा, प्यारो भाइका लागि सारा कुरा छोडिदिनु हो। लक्ष्मणलाई गाली भगवान रामले मर्यादा दिनुभयो, सम्बन्ध बचाइराख्न आफ्ना भाइमा प्रेम दिनुभयो। भरतजी महाराजले भन्नुभयो, जब
गोपी आए ग्वाला आए घरका काम छोडी, गौमाताले हेर्दैछिन् हे कान ठाडो पारी। गोपी आए ग्वाला आए घरका काम छोडी, गौमाताले हेर्दैछिन् हे कान ठाडो पारी, कान ठाडो पारी। कृष्णजी बजाइदेऊ बाँसुरी, मधुवनमा तिरी तिरी, राधा प्यारी नाचिदेऊ है तिरी तिरी, राधा प्यारी नाचिदेऊ है तिरी तिरी।
बोल राधा रमण भगवान की
जय हो।
राधे राधे।
मीराबाईलाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो दिने कहिले हामीलाई। मीराबाईलाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो दिने कहिले हामीलाई, दिने कहिले हामीलाई। कृष्णजी बजाइदेऊ बाँसुरी, मधुवनमा तिरी तिरी, राधा प्यारी नाचिदेऊ है तिरी तिरी, राधा प्यारी नाचिदेऊ है तिरी तिरी, राधा प्यारी नाचिदेऊ है तिरी तिरी, राधा तिमी नाचिदेऊ है तिरी तिरी,
गर्नु हो, किनभने धेरै भयो द्वारका छोडेको। महाभारतको युद्ध पश्चात त द्वारका गइएको पनि छैन। भगवान जानुभयो। भगवत प्रेमी सज्जन, द्वारकामा भगवानको राजोचित सम्मान भयो, सबैलाई भगवानले सम्मानित गरिदिनु भयो। यता परीक्षितजी महाराजको जन्म भयो। उत्तराका गर्भबाट अभिमन्युका पुत्र कुरुवंशहरूका कुलदीपक शौनकजी महाराज सोध्दै हुनुहुन्छ कसलाई? सूतजी महाराजलाई। भगवान अश्वत्थामोपसृष्टेन ब्रह्म शीर्षोरु तेजस उत्तराय हतो गर्भ ईशेन जीवित पुनः। भगवान अश्वत्थामाको बाणहरूले उत्तराका गर्भमा नष्ट हुँदै गरेका परीक्षितजी महाराजको जन्म कसरी भयो र यिनले के के गरे त्यो कुरा सम्झाउनुहोस् भनेर सुतजी भन्नु। जब परीक्षितजी महाराजको जन्म हुन्छ, सूतजी महाराज शौनकलाई भन्दै हुनुहुन्छ, हे शौनक, असाध्यै हर्ष भयो कुरु पाण्डवहरूभित्र, असाध्यै आनन्द भयो, कुलको दीपक परीक्षितजी महाराजको जन्म भयो भन्दै हुनुहुन्छ। परीक्षितको नाम राखियो विष्णुरात। परीक्षितजी महाराजको पहिलो नाम हो नौरङको विष्णुरात भनेर भनिन्छ। गर्भमा नै भगवानको प्रतीक्षा गर्नेवाला, परीक्षा गर्नेवाला भएका कारण यिनको अर्को नाम भयो परीक्षित भनेर भन्दै हुनुहुन्छ। ब्राह्मणहरूले भविष्यवाणी गर्नुभयो परीक्षितजी महाराजको, भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, तिम्रा पुत्र बडा ज्ञानी हुनेछन् भन्दै हुनुहुन्छ। पार्थ प्रधाविता साक्षात् इक्ष्वाकुरिव मानव ब्रह्मण्य सत्यसन्धस्य रामो दाशरथी यथा। पार्थ अर्जुन समान नै यिनी धनुर्धर हुनेछन्। त्यसरी नै यिनी कस्ता हुनेछन् भन्दा दाताहरूमा उसिनर जस्तै हुनेछन् भन्दै हुनुहुन्छ। त्यसरी नै भरतजी महाराज समान कीर्तिमान पनि यिनी हुनेछन्। अग्नि समान दुर्धर्ष हुनेछन् र समुद्र समान दुर्धर्ष हुनेछन्। यिनी बडा पराक्रमी हुनेछन्, दानवीर हुनेछन्। को? परीक्षितजी महाराज यस्ता हुनेछन् यिनी भनेर ब्राह्मणहरूले भविष्यवाणी गरिदिनु भयो। तर अन्त समयमा यिनलाई सर्पले डसेर अन्त हुनेछ। यिनको मृत्यु भने सर्पबाट छ। परन्तु राजन चिन्ता गर्नु पर्दैन। स्वयं शुकदेव स्वामीका मुखारविन्दबाट प्रेमीजन श्रीमद् भागवतको श्रवण गरेर यिनले मोक्षको साधन गर्नेछन्, मुक्ति प्राप्तिको साधन गर्नेछन् भनिदिनु हो। यसरी आशीर्वचन दिएर ब्राह्मणहरू जानुभयो। परीक्षितजी महाराज पनि बढ्न सुरु गर्नुभयो। विदुरजी महाराजले कुनै समयको कुरा हो धृतराष्ट्रलाई सम्झाउनु भयो, हे धृतराष्ट्र, अब त जङ्गल जानुहोस्, किनभने महाभारतको युद्ध पनि समाप्त भइसक्यो, सारा छोराहरू पनि भीमसेनका हातबाट मरिसके, तपाईँका सय भाइ छोरा मरिसके भने अझै पनि त्यही भीमसेनकै साथमा चाहिँ कसरी बस्नु भएको छ? आफ्ना छोरा मार्नेका साथमा कसरी बस्नु भएको छ? त्यसकारण छोड्नुहोस् सारा कुरा र हजुर कहाँ जानुहोस्? अब बुढो भइयो, तपस्या गर्नुपर्छ। तृष्णाले त कहिल्यै छोड्दैन। छोरो जन्मिए खुसी होइएला, विवाह गरे खुसी होला, आनन्द होला भनेर विवाह गर्छ मान्छे। विवाह भइसके पछाडि लौ छोरो जन्मिँदा त असाध्यै आनन्द होला भनेर छोरो जन्माउँछ। लु भएन, छोरी जस्तो नहुँदो रहेछ, छोरी चाहियो भन्छ फेरि। अनि छोरो त जन्मियो, अब छोराको बिहा गरौँ, त्यसो गर्दा आनन्द होला। छोराको बिहे गरेर बुहारी घर ल्याएको छ, छोरो के भन्छ 6 महिनामा भने, ए बाबु मलाई त्यो बारीका पाटामा एउटा घर बनाइदेऊ भन्न थाल्यो। छुट्टिन आँट्यो। आमाले पकाएको चिया मिठाई हुन छोड्यो भन्छ, दालमा नुनै लाग्दैन अचेल आमाले पकाएको। हिजोसम्म तिनै आमाले खुवाएर यत्रो बनाउनु हो, आज तिनै आमाले पकाएको मिठो भएन भनेपछि कुरो बुझ्नु पर्यो। लौ बाबु गरी खाला, बाक्लो दाल खाए भनेर तल्लोपट्टि गरामा एउटा घर बनाएर लुजा। बुहारीले लगिदिनु छोरो, खै हाम्रो छोरो होइन रहेछ। छोरी म त बाबा आमा के हुँ भन्दै थिइन्, ज्वाइँका घरमा जाँदा रुवाबासी बनाएर पठाइयो, बाबा रुँदै रुँदै बाबुआमा छोड्ने मनै छैन भन्दै थिइन्। 5 दिन पछाडि फर्केर आउँदा त हाँस्दै हाँस्दै आउँदैछ।
अरू 3 दिन बसेर के भन्छन् भने आमा मेरो त घर बितो हजुर बसिसियो भनेर घरतिर लागे। आमा बाबु हेरेको हेरे हाम्रै होइन रहेछ, छोरी त ज्वाइँ कि पो रहेछ नि त, छोरो बुहारीको अनि छोरी ज्वाइँ कि भएपछि हामी जस्ताको तस्तै खोइ सुख, खोइ सुख। सम्पत्ति कमाइएन भने त श्रीमती पनि के भन्छन्, साराका लोग्ने मान्छे गएर पैसा कमाए तिमी चाहिँ घरैमा थन्किरह भने। त्यहाँ पनि सन्चो छैन। प्रेमीजन खोइ सुख, सुख त 2 दिनको हो, सुख छैन संसारमा, दुःखै दुःख छ, दुःखभन्दा अर्को केही छ। हे धृतराष्ट्र, कहिल्यै मनको प्यास मेटिँदैन। माया भन्ने कुरा त लहर हो, जति थाङ्गा थपे पनि समाउँदै जान्छ। छोराको माया कति हो कति, बुहारी ल्याएपछि अझै माया, नाति जन्मियो उदेकै हो। अब चाहिँ म मलमूत्रबाट गोमूत्रबाट टाढा भएँ है भन्दै हुनुहुन्थ्यो आमा। घरमा टुक्लुक्क नाति जन्म्यो, खोइ ले बोकौँ, ललै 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 सुरु, त्यहीमा फेरि त्यहीँ पुग्यो भागवत प्रेमी भने खोइ त्योभन्दा बाहिर निस्केर भगवानको भक्ति गर्ने मौका छैन। अङ्गम गलितम पलितम मुण्डम दर्शन विहीनम जातम तुण्डम प्रेतौ ग्रेदादण्डम तदपि न मुञ्चत् यासापिण्डम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते भज गोविन्दम भज। भइ त ताली राधे राधे।
भज गोविन्दं मूढमते।
भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते भज गोविन्दम भन्नुहोस् ल।
भज गोविन्दं मूढमते।
अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गर्भै तिर गई परनु अनि पनि जन्मनु
अनि पनि मर्नु अनि पनि गर्भ तिर गई परनु।
अब ता प्रभुजी पार लगाऊ यो भव सागरबाट उठाऊ।
अब ता प्रभुजी पार लगाऊ यो भव सागरबाट उठाऊ।
भज नारायण भज नारायण भज नारायण सज्जन हो।
भज नारायण
हरि बोल।
भज नारायण सज्जन हो।
भज नारायण भज नारायण भज नारायण सज्जन हो।
भज नारायण भज नारायण भज नारायण सज्जन हो।
खेल्दै बितेको बालावस्था तरुणी तिरको तरुण अवस्था।
खेल्दै बितेको बाल अवस्था तरुणी तिरको तरुण अवस्था।
वृद्ध भएपछि
बेला हरिकन भज्ने कुन हो बेला।
वृद्ध भएपछि चिन्ता लीला हरिकन भजने कुन हो बेला।
वृद्ध भएपछि चिन्ता बेला हरिकन भज्ने कुन हो बेला।
हरि हरि भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते।
भज गोविन्दम
भज गोविन्दम भज गोविन्दम
मूढमते।
भज गोविन्दम मूढमते।
भज गोविन्दम मूढमते।
बोल गोविन्द भगवान की भगवत प्रेमी सज्जन, प्रेमीजन, यसरी सम्झाउनु भयो विदुरले धृतराष्ट्रलाई तपस्या गर्न जानुहोस्।
जय हो।
अब धृतराष्ट्र पनि गान्धारीलाई लिएर उत्तर सप्तस्रोती गङ्गाजी महारानी जहाँबाट 7वटा धारामा बग्नुहुन्छ, पुग्नु भएको छ? गुरु जानु भएको छ? सप्तस्रोती यहाँ तपस्या गर्नका निम्ति जानुभयो। राति नै जानुभयो, युधिष्ठिरलाई थाहा भएन, अरू छोराहरूलाई थाहा भएन।
बिहान उठेर युधिष्ठिरले खोज्नुभयो, खोइ पिताजी भन्दा त सञ्जय भन्नुहुन्छ हुनुहुन्न, मलाई थाहा छैन। नाहं वेद व्यवसितो पितृर्कुलनन्दन, मलाई त थाहा भएन कहाँ जानुभयो पिता, धृतराष्ट्र कहाँ जानुभयो। तब युधिष्ठिरले चिन्ता गर्नुभयो, त्यति नै खेर को आउनुभयो? नारदजी महाराजले सम्झाउनुभयो, युधिष्ठिर मनमा चिन्ता नगर, धृतराष्ट्रजी महाराजले अबका 7 दिनका दिन मोक्ष प्राप्ति गर्नुहुनेछ, तिमी चिन्ता नगर भनेपछि आनन्दसँग बस्नुभयो को युधिष्ठिर भने। विदुरजी महाराज पनि धृतराष्ट्रसँग जानुभएको थियो। 7वां दिनका दिन धृतराष्ट्रको अन्त भयो, गान्धारी पनि सती हुनुभयो। अब विदुर तीर्थयात्रा गर्नका निम्तिमा बाहिर निस्किनुभयो। बोल गोविन्द भगवान की। विदुरजी महाराज तीर्थयात्रा गर्न जानुभयो, धृतराष्ट्रको यसरी अन्त भयो। यता भने भागवत प्रेमी सज्जन भगवान श्री कृष्ण द्वारकावतीमा विराजमान भइबस्छन्। अर्जुनलाई पठाउनु भयो कसले? युधिष्ठिरले। हे अर्जुन जाऊ, भगवान के गर्दै हुनुहुन्छ बुझेर आऊ। अर्जुन जानुभयो तर 9 महिना फर्किनु भएन। अब चिन्ता भयो युधिष्ठिरलाई, मनमा अनेक प्रकारका शङ्का भए। भीमसेनसँग भन्दै हुनुहुन्छ, मैले राम्रो लक्षण देखेको छुइनँ भीमसेन, त्यसरी नै गाईहरू रोइरहेका छन्, मूर्तिबाट आँसु आइरहेको छ, राम्रो लक्षण छैन, केही न केही त भयो भन्दै गर्दा अर्जुनजी महाराज टुप्लुक्क आइपुग्नुहुन्छ। अर्जुनलाई सोध्नुभयो कसले? युधिष्ठिरले, बाबु के रहेछ, भगवान कस्तो हुनुहुँदो रहेछ, हाम्रा आफन्तहरूलाई के छ बताऊ, सुरसेनजी महाराजलाई कस्तो छ त्यो पनि बताऊ, कस्तो चल्दैछ त्यहाँ भन्दा अर्जुन भन्नुहुन्छ, प्रभु सारा कुरा समाप्त भयो, हाम्रो जीवन सकियो अब, किनभने द्वारकावतीलाई समुद्रले डुबाइदिएछ। भगवान पनि प्रवास क्षेत्रमा यदुवंशीहरूको युद्ध भएर सबै मरेपछि भगवान पनि कहाँ जानुभएछ? गोलोक धामतर्फ प्रस्थान गरिसक्नु भएछ। वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिण एन मे परितो तेजो देव विश्वापनम। वञ्चितोऽहं महाराज, हे युधिष्ठिर महाराज, हामी त वञ्चित भयौँ। हरिणा बन्धुरूपेण, भगवान श्री हरिको छत्र छायाबाट हामीहरू के भयौँ? वञ्चित भयौँ। भगवानले हामीलाई छोडिदिनु भएछ। भगवान त आफ्ना धामतर्फ गइसक्नुभयो। अलिअलि रहेका थिए गोप गोपीहरू जो म लिएर आउँदै थिएँ, बाटैमा भिल्लाहरूले हरण गरे, मैले युद्ध लड्न सकिनँ। किन भगवान श्रीकृष्ण यहाँ रहँदा मात्रै मेरो शक्ति रहेछ, मेरो सामर्थ्य रहेछ। भगवान नै नभएपछि मेरो शक्ति र सामर्थ्य रहेन रहेछ। मेरा सारा उन्नति र प्रगतिहरू मेरो प्रभु मेरो भगवानले दिनुभएको आशीर्वाद रहेछ। तर मेरो मनबाट जब भगवान हराउनुभयो त्यसै दिनदेखि म कमजोर भएँ। प्रेमीजन, मेरो शक्ति ईश्वरले दिनुभएको आशीर्वाद। बोल गोविन्द भगवान की।
जय हो।
तब तुरुन्तै युधिष्ठिरले के गर्नुभयो? परीक्षितजी महाराजलाई राज्यारोहण गरिदिनु भयो। सारा सम्पत्तिहरू परीक्षितजी महाराजका हातमा सुम्पिदिनु। आफूले लगाएका राजोचित वस्त्रहरूलाई त्याग गर्नुभयो पाँचैजनाले, द्रौपदी सहित। सारा कुरालाई छोडेर अब शरीरमा बलकल धारण गरेर, शरीरमा माटो दलेर, अवधूत भेष धारण गरेर अब महाप्रयाणका लागि जंगलतर्फ प्रस्थान गर्नुभयो। उत्तरतर्फको बाटो कसैलाई नहेरिकन मुखमा कङ्कणहरू हालेर के गर्नु? युधिष्ठिरजी महाराज सहित भीमसेन, अर्जुन, नकुल, सहदेव र द्रौपदी महाप्रयाणका निम्ति हिँड्नुभयो। यता परीक्षितजी महाराजले राज्य गर्नुभयो।
मात्रै हो जाने ठाउँ, हामीले आखिर मात्रै हो जाने ठाउँ।
पाए हुन्थ्यो, नारायण भन्दा भन्दै मर्न पाए हुन्थ्यो। जीवनमा दान पुण्य गर्न पाए हुन्थ्यो, नारायण भन्दा भन्दै मर्न पाए हुन्थ्यो। शिवलोकको पल्लोपट्टि, ब्रह्मलोकको पल्लोपट्टि छ एउटा गाउँ, आखिरमा त्यही हो जाने ठाउँ हामीले, आखिरमा त्यही हो जाने ठाउँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, सत्यनारायण नारायण नारायण, सत्यनारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण। आखिरमा त्यही हो जाने ठाउँ हामीले, आखिरमा त्यही हो जाने ठाउँ हामीले, आखिरमा त्यही हो जाने ठाउँ।
बोल गोविन्द भगवान की। नारद
जय जय देव अभिनव जलधर सुन्दर मन्दर श्रीमुख चन्द्र चकोरा जय।
मभन्दा ठुलो को छ यहाँ? कलियुग, कलियुग। ए कली, यहाँ के भइरहेको छ? यो कलियुगमा दान धर्म पूजापाठ केही पनि हुन सक्दैन, असम्भव छ यो, असम्भव। ए यसरी यो कलीले परीक्षितको राज्यमा प्रजाहरूलाई दुःख दिइरहेको छ। परीक्षित राजा कतै शिकार गर्न जानुभएको छ। बिस्तारै बिस्तारै यहाँ आफ्नो राज्यमा फर्केर आउनुहुनेछ। हेरौँ त्यस पछाडि के हुनेछ। कली हो, कली कली, को होस् त मनुष्य, को होस्? अरे कली, कली भनेको तै होस्। हो, म कली हो, कली। अरे तिमी चाहिँ को हौ? यो मेरो रूप हो, मेरो। तिमी यहाँबाट गइहाल, गइहाल। अरे कली, यो त कस्तो कुरा गर्दैछस्? यो त मेरो राज्य हो। त मेरो प्रजाहरूलाई यसरी दुःख दिइरहेको छस्, त यहाँबाट गइहाल। अरे मनुष्य, तिमी यो के भन्दैछौ? तिम्रो आयु कति हो बताउ त, मलाई बताउ तिम्रो आयु। अरे कली, त सुन्न चाहन्छस्? मनुष्यको आयु 100 वर्षको छ, पुरापुरी 100 वर्ष। जाऊ 100 वर्ष, मेरो आयु सुन्न चाहन्छौ? मेरो आयु सुन, 4,32,000 वर्ष। तिमी ठुलो कि म ठुलो? अरे कली, यो ठुलो सानोको कुरा नगर, यो तिम्रो युग होइन। जाऊ तिमी यहाँबाट अवश्य जाऊ, नभए तिमीलाई म गलत्याएर यहाँबाट निकाल्न चाहन्छु। जाऊ, गइहाल। अरे मनुष्य, यो के भन्दैछौ? आऊ मसँग युद्ध गर्न, म त्यसै जाने छैन। आऊ, आऊ मसँग युद्ध गर्न।
महाराज, महाराज, म थाकेँ महाराज, थाकेँ। म हजुरसँग युद्ध गर्न सक्दिनँ महाराज, सक्दिनँ महाराज। हजुर यदि मलाई यहाँबाट पठाउनै चाहनुहुन्छ भने मलाई चारवटा बस्ने ठाउँ त दिनुहोस् महाराज, बस्ने ठाउँ दिनुहोस्। अरे कली सुन, तँलाई त मैले अघि नै भनिसकेको थिएँ, तँ जान मानिनस्, तैपनि म तँलाई दुई चारवटा ठाउँ अवश्य दिनेछु। सुन, जहाँ जुवा तासको खेल हुन्छ नि, जुवा तास के, त्यहाँ तेरो बास हुनेछ। छक्का पन्जा, मेरो बास हुनेछ जुवा तासमा। ठिक छ महाराज, ठिक छ। अरे यो त छक्का पन्जा, यसमा त सबै सम्पत्ति सकिन्छ, यो भएन। महाराज, महाराज, मलाई अलिक राम्रो ठाउँ दिनु न महाराज, अलिक राम्रो ठाउँ, एउटा त राम्रो ठाउँ दिनुहोस्। अरे कली, यो त फेरि पनि माग्दैछ, यसलाई कुन ठाउँ दिउँ त? सुन महाराज, भन्नुहोस् महाराज, त जहाँ अन्यायद्वारा उपार्जन गरेको सम्पत्ति हुन्छ नि, अन्यायद्वारा क्या चोरी डकैती गरेर ल्याएको हुन्छ नि, त्यस्तोमा तेरो बास हुनेछ। रुपियाँ पैसा, यो चाहिँ ठिक छ महाराज, यो चाहिँ ठिक छ। महाराजको जय होस्, महाराजको जय होस्। के भने फेरि रुपियाँ पैसा अन्यायद्वारा, यो त चोरेर पनि ल्याउँछ, ढाँटेर पनि ल्याउँछ, लुटेर पनि ल्याउँछ। महाराज, महाराज, भएन महाराज, भएन, मलाई एउटा राम्रो ठाउँ दिनुहोस् न महाराज, राम्रो ठाउँ। अब यसलाई कुन ठाउँ दिने मैले सोच्नै पर्ला। ए सुन कली, त जहाँ मदिरा पान हुन्छ नि, मदिरा पान बुझिस्? बुझे महाराज, मदिरा पान हुन्छ नि, त्यहाँ तेरो बास हुनेछ, जा, तँलाई मैले यो राम्रो ठाउँ प्रदान गरेको छु। मदिरा पान स्यान्तेरामा, यो चाहिँ ठिक छ, यो चाहिँ ठिक छ। महाराजको जय होस्, महाराजको जय होस्, महाराज जय होस्। यो पनि कस्तो ठाउँ, लुकेर खाने, बाहिर निक्लेपछि देखिने। महाराज, यो पनि कलियुगमा साह्रै धेर पिउँछन् होला महाराज, अलिक राम्रो ठाउँ दिनुहोस् न महाराज, राम्रो ठाउँ एउटा दिनुहोस्। अब यसलाई के दिने त? जा कली, तँलाई म अब दिन सक्दिनँ, जा। महाराज हजुर यसो नभन्नुहोस् न महाराज, मलाई एउटा ठाउँ दिनुहोस्। सुन कली, जहाँ सुबडा के सुबडा, सुबडामा तेरो बास हुनेछ, जा। सुबडा, सुन सुन, यो त 60,000 तोला। यो चाहिँ ठिक छ। महाराजको जय होस्। महाराज हजुरले मलाई राम्रो ठाउँ प्रदान गर्नुभयो महाराज, हजुरको जय होस् महाराज, महाराज हजुरको जय होस्। हस् त महाराज, म जान्छु महाराज, जय होस् महाराजको जय होस्, परीक्षित महाराजको जय होस्, परीक्षित महाराजको जय होस्। समादरणीय भागवत पुराण भक्तजन, कलिले यस्तो यस्तो ठाउँ प्रदान गरेको छ, प्राप्त।
रिपोरविमुखे श्लाघ्य सुरण पद इप्सित। माते भाउजू चिन्ता नगर्नुहोस् भन्दैछ। अझै के भनेर सम्झायो, एउटा कथा भने हिरण्यकश्यपले भाउजूहरूलाई सम्झाउँदैछ। कुशीनरेश भुज राजा सुयज्ञ देवी श्रुता सपत्नरनिहतो युद्धे ज्ञातयस्तमुपासतः। बोल भागवत भगवान की
जय हो।
भागवत प्रेमी सज्जन, उसिनर नाम गरेको देशमा सुयज्ञ नाम गरेका राजा हुनुहुन्थ्यो भन्दै सम्झाउँदैछ भाउजूहरूलाई। बलवान हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो, सम्राट हुनुहुन्थ्यो राजा, सारा भक्ष्य भोज्यले सम्पन्न, सस्य सम्पूर्ण पृथ्वीको मालिक हुनुहुन्थ्यो। तर हुनहार दैव नटार भने झैँ हुने कुरा कहिल्यै पनि टर्दैन। डरलाग्दो युद्ध भयो, लडाइँ भयो। त्यस लडाइँमा राजा मारिए, राजाको अन्त भयो। कुशे नरेन्द्रम विधिना तथा कृतम पतिं महिष्या प्रसमीक्ष दुःखिता हतास्मनाथेति करे रोहभ्रसम ग्रन्थ्यो मोस्तद स्पदयोरुपासतः। युद्धभूमिमा राजा मारिनु भएपछि रानीहरूले बडो शोक गरे, रुँदैछन्, राजन अब हामीलाई कसले पालन गर्ला हे महाराज, तपाईँ यस्तो अवस्थामा पर्नुभयो भनेर जोड जोडसँग छाती पिटी पिटिकन रानीहरू रुन थाल्नुभयो। यसरी विलाप गर्दै गरेका ठाउँमा भगवान यमराज पनि सानो स्वरूप भएर टुक्लुक्क बालक भएर आउनुभयो र सम्झाउँदै हुनुहुन्छ, किन रुँदैछौ तिमीहरू व्यर्थमा? मैले रुने कुरा त देखेको छुइनँ भन्दै हुनुहुन्छ। इदं शरीरं पुरुषस्य मोहजं यथा पृथक भौतिकमीयते गृहम्। यो शरीर त पुरुषको मोहद्वारा प्राप्त भएको छ। कर्मको भोगलाई भोग्नका निम्ति मोहवशात शरीरको प्राप्ति भएको छ। त्यसकारण यो शरीर छुट्नु भनेको व्यष्टि समष्टि व्यष्टिमा गएर मिल्नु हो। पाँच पञ्चमहाभूत पञ्चमहाभूतमा मिल्नु हो भने हाम्रो शरीरको जुन माटोको भाग मासु छ माटोमा गएर मिल्दछ, पानीको भाग पानीमा, हावाको भाग हावामा, आकाशको भाग आकाशमा गएर मिल्दछ। तर आत्मा त सदैव अमर छ, यो आत्मा कहिल्यै पनि मर्दैन। उपादान कारण माटोबाट बनेको जुन घडा छ, यो घडा भित्रको आकाश र बाहिरको आकाश फरक होइन। जब घडा फुट्दछ घटाकाश महाकाशमा विलीन बन्दछ, त्यस्तै हामी भित्रको ब्रह्म पूर्ण ब्रह्म विलीन बन्दछ, मात्रै यो शरीर छोड्दछ भन्ने कुरा नि। बोल गोपाल भगवान की गुरुले सम्झाउँदैछ नरौ, किनभने कसका लागि मोह गरेर रुँदैछौ भन्दैछ।
जय हो।
यदि शरीरका लागि रोएका हौ भने शरीर त यहीँ छ राजाको, युद्धभूमिमै लडिराखेको छ। शरीरका लागि रोएको भने शरीर यहीँ छ, केका लागि रुनु? अनि आत्माको लागि रोएको भने आत्मा त कहिल्यै मर्दै मर्दैन, केका लागि रुनु? त्यो दुवै पक्षमा अज्ञानका कारण नै हामीलाई त्यस्तो लाग्दछ, रुन मन लाग्दछ, छोड्नु हो जस्तो लाग्दछ। तर वास्तवमै जीवको अन्त छैन। शरीर मात्रै पुराना लुगाहरूलाई जसरी देहीले बदल्दछ त्यसरी नै आत्मा सहितको जीवले के गर्दछ? पुरानो शरीरलाई बदल्दछ, नयाँ घरतर्फ जान्छ, यस्तो हुन्छ। त्यसकारण नरो भनेर सम्झायो। भाउजूलाई सम्झाइराखेर के भन्यो भने आफ्नी पत्नीलाई कयाधुलाई, कयाधु म तपस्या गर्न जान्छु भन्यो। गर्भवती थिइन् कयाधु त्यतिखेर, 4 सन्तानको जन्म भइसकेको थियो, अनुलाद समलाद नाम गरेका छोराहरू। प्रहलादको जन्म भएको थिएन। अन्त्यपत्नी आसन्न सत्वा चाँडै सन्तानलाई जन्म दिलाउनेवाला प्रजावती त्यस्तै खालकी थिइन्, अथवा भनौँ गर्भवती भनिन्छ हाम्रो नेपाली भाषा। यस्तो अवस्थामा थिइन् कयाधु। हिरण्यकश्यपले छोडेर के गर्यो? तपस्या गर्न मन्दराचल नाम गरेको पर्वततर्फ प्रस्थान गर्यो। अब ब्रह्मको तपस्या गर्न सुरु गर्यो। ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। विशाल झाडीभित्र बसेर हिरण्यकश्यपले तपस्या सुरु गर्यो। सारा शरीरका मासुहरू सकिए, दिव्य हजारौं वर्ष हिरण्यकश्यपको व्यतीत भयो। अब भने हिरण्यकश्यपको तपोका अथवा तपोशक्ति, तपको प्रभावद्वारा स्वर्गलोक प्रताडित हुन सुरु गर्यो। उँभोतिरका लोकहरू प्रताडित भए। शिरबाट निक्लेको अग्निले गर्दा स्वर्गलोक असाध्यै सन्तप्त बन्यो।
तपस्याको प्रभावले। तब देवताहरूले ब्रह्मलाई भने, प्रभु गएर वरदान दिनुहोस् त्यस हिरण्यकश्यपलाई, नभएदेखि बडो अप्ठ्यारो हुने हो। अब ब्रह्म कहाँ पुग्नुभयो? हिरण्यकश्यप भए ठाउँमा पुग्नुभयो। र के भन्दै हुनुहुन्छ? उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपसिद्धोऽसि काश्यप वरदोऽहं मनोप्राप्तो प्रियताम् ईप्सितो वरः। हे काश्यप, तिमी सिद्ध भयौ। हे काश्यप नन्दन, हे हिरण्यकश्यप बाहिर आऊ, वरदान माग। वरदोहम अनुप्राप्तो, मबाट वरदान प्राप्त गर, ईप्सितो वर, जस्तो इच्छा छ, जस्तो वरदानको इच्छा छ मबाट माग। तब हिरण्यकश्यपुलाई ब्रह्मले आफ्नो कमण्डलुको जल छेपिदिनुभयो, जसबाट दिव्य शरीर भएको हिरण्यकश्यपु तपस्थलीबाट बाहिर निस्कियो। ब्रह्मलाई स्तुति गर्यो। ज्ञानी थियो हिरण्यकश्यप, ब्रह्मका चरणमा परेर यसरी स्तुति गर्यो। नम आद्याय बीजय ज्ञान विज्ञान मूर्तये प्राणेन्द्रिय मनोबुद्धि विकारे व्यक्तिमीयुषे। भगवान तपाईलाई नमस्कार छ, हे आद्य, हे बीज स्वरूप, हे ज्ञान मूर्ति स्वरूप, हजुरलाई नमस्कार छ। भगवान हजुर ब्रह्म भइबक्सन्छ, बीज स्वरूप भइबक्सन्छ, हजुरलाई नमस्कार छ भन्दै स्तुति गर्यो। तब ब्रह्मले भन्नुभयो, हिरण्यकश्यपो वरदान माग। के वरदान माग्दछौ भन्दा हिरण्यकश्यपो भन्छ, म कहिल्यै नमरौँ यस्तो वरदान दिनुहोस्, कहिल्यै नमरौँ। ब्रह्म छक्क पर्नुभयो, यस्तो त हुँदैन भाइ, कहिल्यै नमर्ने वरदान कहीँ हुन्छ? जन्मेपछि मर्नु पर्दछ, यो विधिको विधान हो। विधिको विधानलाई कहिल्यै पनि टार्न सकिँदैन। त्यसकारण कारण मृत्यु राख न, अथवा कारण मृत्यु कुनै राख, म तिमीलाई वरदान दिन्छु भन्दा ऊ के भन्छ? यदि दास्यन् अभिवतान् वरान् मे वरदोत्तमम् भूतेभ्यो तद्विसृष्टेभ्यो मृत्युर्माभुन् मम प्रभो। अर्को वरदान माग्यो, बडा अचम्मको वरदान। भगवान यदि दास्याधि अभिवतान वरान मे वरदेप्सितम, यदि हजुर मलाई वरदान दिनै चाहनुहुन्छ भने हजुरबाट सृष्टि भएका कुनै पनि प्राणीहरूबाट मेरो मृत्यु नहोस् भन्छ। अर्को के भन्छ? नान्तर बहिर्दिवानक्त मन्यस्मादपि चायुधै न भूमौ न मरे मृत्युं न नरे न मरेरपि। उसले के भन्यो भन्दा आकाशमा पनि मेरो मृत्यु नहोस्, पृथ्वीमा पाताल आदिमा पनि मेरो मृत्यु नहोस्, शस्त्र अस्त्रद्वारा पनि मेरो मृत्यु नहोस्, जनावर पशु पक्षीद्वारा पनि मेरो मृत्यु नहोस्, भित्र पनि नहोस्, बाहिर पनि नहोस्, रातमा पनि नहोस्, दिनमा पनि नहोस्, भनेको कहिल्यै नहोस् भनेको त हो नि। घुमाइ फिराइ घुमाइ फिराइ म कहिल्यै नमरौँ भन्दैछ। ब्रह्मले विचार गर्नुभयो, पक्का पनि भगवानले भूभार हरण गर्नका निम्ति कुनै न कुनै उपाय निकाली बक्सन्छ भनेर तथास्तु भन्नु, त्यस्तै होस्। अब हिरण्यकश्यपु दुर्गेय दुर्जेय भयो, भागवत प्रेमी सज्जन, जित्न नसक्ने भयो। सारा देवताहरूमाथि चढाइ गर्यो। जुन बेला हिरण्यकश्यपु तपस्या गर्न भनेर गएको थियो, त्यो बेला के गर्नुभयो इन्द्रले भने कयाधुलाई पक्रिएर लिएर जाँदै हुनुहुन्छ। किनभने कयाधु बालकलाई जन्म दिनेवाली थिइन्। हातमा पक्रेर तान्दै तान्दै स्वर्गतिर लिएर जाँदै हुनुहुन्थ्यो। ब्रह्मले अथवा इन्द्रले यसो गरेको देखेर नारदले भन्नुभयो इन्द्रलाई, इन्द्र यो के गरेको तिमीले? यसरी कयाधुको हात पक्रिनुहुन्छ? त्यही पनि अन्तपत्नी छिटै सन्तान जन्म दिनेवाली छ, यसो नगर भन्दा इन्द्र भन्दै हुनुहुन्छ, होइन होइन, मेरो शत्रु जन्मदैछ यिनबाट, मलाई मार्नेवाला जन्मदैछ भनेपछि नारदले सम्झाउनु भयो, भाइ बाबु चाहिँ दुष्ट छ भनेर छोरो दुष्ट हुन्छ र? हुँदैन। आँपको बोक्रो खाएर फल नमिठो छ भन्न मिल्छ? मिल्दैन। त्यसकारण बाबु निर्गतिलो छ भने पनि पुत्र सुपुत्र हुन सक्दछ। त्यसकारण कयाधुबाट जन्म लिएको पुत्र महान हुन्छ, त्यसो नगर। कयाधुलाई लिएर नारद जानुभयो। नारदकै आश्रममा कयाधुबाट प्रहलादको जन्म भयो। गर्भबाटै भगवत भक्त परम ज्ञानी, आमाकै गर्भमा सत्सङ्ग प्राप्ति गरे।
गर्भमा बालकले बाहिर भएका कुराहरू सुन्ने गर्दछ, जान्दछ। त्यसकारण आमा गर्भवती हुँदा सदैव सतवचन र सत्सङ्ग सुन्नुपर्छ, असल कुरा सुन्नुपर्छ। कयाधो नन्दन प्रहलादजी महाराज ज्ञानी भएर जन्म लिनुभयो आमाकै गर्भबाट। भगवानको भक्ति गर्नुहुन्थ्यो निरन्तर सानैदेखि, बालकदेखि नै। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।
श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।
दिन रात मेरो यही प्रार्थना छ,
दिन रात मेरो यही प्रार्थना छ,
भूलौँ कहिल्यै शुभ नाम तिम्रो,
भूलौँ कहिल्यै शुभ नाम तिम्रो।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।
श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।
राधापते केशव वासुदेव।
राधापते केशव वासुदेव।
श्रीमन्नारायण भगवान की जय। यसरी निरन्तर प्रहलादले भगवानको आराधना गर्नुभयो। हिरण्यकश्यप फर्केर आए, प्रहलादलाई प्यारो गरे, पढ्न पठाए। गुरु भए ठाउँमा सण्ड र अमरका नाम गरेका शुक्राचार्यका दुई पुत्रहरूसँग प्रहलादजी महाराज जानुभयो पढ्न, परन्तु भगवानको भक्तिमय जीवन बिताउनुभयो। निरन्तर स्मरण गर्नुहुन्थ्यो, भजन गर्नुहुन्थ्यो, कीर्तन गर्नुहुन्थ्यो, पढाएका कुराहरू याद गर्नुहुन्न थियो, तर निरन्तर भगवत सेवातर्फ लाग्नुहुन्थ्यो। तब कुनै समयको कुरा हो, हिरण्यकश्यपले पुत्रलाई बोलाए र काखमा राखेर सोधे, बाबु तिमीले के पढ्यौ भन्दा त हिरण्यकश्यपलाई प्रहलादले भने, पिताजी यो जगतमा भगवान नारायण भन्दा दोस्रो केही पनि रहेनछ, जगत नारायणद्वारा नै व्यक्त रहेछ। प्रेमीजन, यसरी नवधा भक्तिका बारेमा पनि सम्झाउनु भयो प्रहलादले। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। पिताजी नवधा भक्तिहरू रहेछन् भन्दै सम्झाउन पो थाल्नुभयो उल्टै। आफ्ना शत्रुको बढी बढाउ प्रशंसा सुनेर हिरण्यकश्यप तिलमिलायो क्रोधले। के भन्नुहुन्छ प्रहलादले? प्रभु श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम्। पहिलो भक्ति रहेछ पिताजी श्रवण भक्ति। श्रवण भनेको भगवानका गुणानुवादहरू, सच्चरित्रहरू, परम पावन महिमाहरूलाई श्रवण गर्नु, यो हो श्रवण भक्ति। आज हामी त्यही श्रवण भक्ति गरिराखेका छौँ। घरको बित्तो छोडेर, बिग्रिँदो छोडेर, घर छोडेर, बितो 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 छोडेर घरे 2 बजी 2:30 बजीसम्मलाई हामीले आजलाई यो भक्ति गर्ने निर्णय गर्यौँ। समय दिउँ भगवानलाई, भगवत गुणानुवादलाई यो समय बहुमूल्य छ। 365 दिनमा आज एक दिन, त्यो पनि 2-4 घन्टा। अरू बेला त यसै बिताइकै थियो। गरौला गरौला नि भन्दै आए। अरू बेला त गरौला भनेको थियो, तर आज त गौरवमय समय महायज्ञमा उपस्थित रहेर कथा सुन्ने समय। यसलाई पनि हामीले इधर उधर लायौँ भने हामी अभागी हुन्छौँ। भाग्यले मिलेको कुरा कर्मले छेकिन्छ। प्रेमले त्यस्तो। त्यसकारण बडो भक्तिपूर्वक कथा श्रवण गरौँ। प्रहलादजी महाराजको सुन्दर कथा अगाडि छ। हिरण्यकश्यपलाई सम्झाउँदै हुनुहुन्छ प्रहलाद श्रवणम कीर्तनम। पहिलो भक्ति छ श्रवण भक्ति। श्रवण भनेको गुणानुवाद आदिको श्रवण गर्नु, कथा श्रवण गर्नु भन्नु। कसले गर्नुभयो पहिलो भक्ति भन्नुहोस् त? कसले गर्नुभयो? परीक्षितजी महाराजले गर्नुभयो। कीर्तन भक्ति कसले गर्नुभयो? नारदले। कीर्तन भगवानको नामको कीर्तन। रघुपति राघव राजा राम पतित पावन सीता राम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीता राम।
हरि रघुपति राघव राजा राम पतित पावन सीता राम।
जय जय
तपाईँले भन्नु भएन, आमाहरूले खै त। राधे।
पतित पावन सीता राम।
रघुपति राघव राजा राम पतित पावन सीता राम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीता राम।
सीता राम सीता राम भज प्यारे तू सीता राम।
सीता
हरि बोल।
सीता राम भज प्यारे तू सीता
राम। सीता राम सीता राम भज प्यारे तू सीता राम।
सीता राम सीता राम भज प्यारे तू सीता राम।
रघुपति राघव राजा राम पतित पावन सीता राम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीता राम।
जय रघुनंदन जय घनश्याम पतित पावन सीता राम।
जय रघुनंदन जय सिया राम पतित पावन सीता राम।
जय रघुनंदन जय घनश्याम पतित पावन सीता राम।
जय रघुनंदन जय घनश्याम पतित पावन सीता राम। जय जय रघुपति राघव राजा राम पतित पावन
सीता राम।
जय जय रघुपति राघव राजा राम पतित पावन सीता राम।
पतित पावन सीता राम।
पतित पावन सीता राम।
सियावर रामचंद्र की
जय।
समस्त पितृयों की भगवत प्रेमी सज्जन गर्नुभयो हनुमानले मनोजवं मारुततुल्य वेगं बुद्धिमतां।
उद्धार।
भागवत प्रेमी सज्जन वानरयूथं प्रथम यस्ता हनुमानले के गर्नुभयो? दास्य। अर्को सख्य भक्ति छ। यो सख्य भक्ति कसले गर्नुभयो? अर्जुनजी। भागवत प्रेमी सज्जन।
भीष्म द्रोण तथा जयद्रथ जला गान्धार नीलोत्पल शल्य, जसको रक्षा स्वयं भगवान नारायण गरिबक्सन्छ भने उसको के बिगार्न सक्दछ? भागवत सज्जन, हजुरलाई म भन्दछु, सुन्नुहोस् राम्ररी ध्यान दिएर भन्ने हुन्छ। आसीत् गिरिवरो राजन त्रिकूट इति विश्रुतः शिरोरेणावृत श्रीमान् योजना युतमुस्पृतः। गिरिवर त्रिकुट नाम गरेको पर्वत छ हिमालय पर्वतका सामुमा। त्रिकुट, त्रिकुट भनेको तीनटा शिखा भएको पर्वतलाई त्रिकुट भनेर भनिन्छ। यो त्रिकुट नाम गरेको पर्वतको वेदीमा असाध्यै सुन्दर कदली वन भनेको कोलाको वन, ठुलो खालको कदली वन छ र त्यहाँ के छ भन्दा विशाल सरोवरहरू पनि छ अनि फूल र फलले भरिएका वृक्षहरू पनि असाध्यै सुन्दर गरी विराजमान भएका छन्। प्रातकालीन समयमा उदाएका सूर्यका किरणहरूसँगै चराहरूका कलरवहरूले असाध्यै सुन्दर जलहंसद्वारा सुशोभित भएको तलाउमा उम्रिएका कमलहरूका परागहरूलाई लिएर उड्ने भएका कारण हावाहरू पनि मन्द मन्द सुगन्धद्वारा प्रसारित भएको, निर्झर झरनाहरूद्वारा शोभायमान भएको, देवताहरूलाई पनि असाध्यै प्रिय लाग्ने, ऋषिहरू देवताहरू पनि विहार गर्न आउन सक्ने यस्तो असाध्यै पावन उद्यान छ। यो उद्यान बडो सुन्दर छ। त्यहाँ कुनै पनि जीव आएर आनन्दित नहुनै सक्दैन, यस्तो खालको स्थान छ त्रिकुट नाम गरेको पर्वतको परिसर। स्वच्छ जलद्वारा परिपूर्ण भएका कारण चन्द्रमाको टकले गर्दा पूर्णकालीन रात्रि, चन्द्रमाले युक्त रात्रि अझ मनोहर हुने गर्दछ। यस्तो खालको पावन तटमा कुनै समयको कुरा हो, धेरै हात्तीहरूलाई लिएर गजेन्द्र हात्तीहरूका राजा प्रविष्ट गरे। गजेन्द्र विशाल स्वरूप भए कोलाको वनलाई तहस नहस गर्दै, विशेष गरी हात्तीले कोला कोला मन पराउँछ कदली खण्ड, वनलाई तहस नहस गर्दै विशाल गजेन्द्र के गरे, त्रिकुट नाम गरेको पर्वततर्फ प्रस्थान गरे। अब पेट अगाएपछि हात्तीले के गर्छ, जलक्रीडा पानीमा खेल्ने पनि गर्दछ। सारा ढोईहरूलाई लिएर गजेन्द्र पानीभित्र प्रविष्ट भए। होनहार दैव नटार, कतिखेर अप्ठ्यारो हुन्छ भन्ने थाहा हुँदैन, कतिखेर राजा सडकमा आउँछ भन्ने थाहा हुँदैन र सडकको मान्छे राजा हुन्छ भन्ने कुरा पनि पत्तो हुँदैन। यो भाग्यको खेल। लिखतिमपि ललाटे प्रज्जितुम कसमर्थ, निधारमा लेखिएको चिजलाई पुस्न कसले सक्छ? दश शतकरधारी ज्योतिषाम मध्यचारी विधिरपि विधियोगात् ग्रस्यते राहुणासौ। चन्द्रमा पनि एक दिन ग्रहण लाग्छ, सूर्यमा पनि लाग्छ भने लिखतिमपि ललाटे, निधारमा लेखिएको चिज कसो? लख घोडे 10 लख पालकी, लख घोडे 10 लख पालक, सिर पर छत्र धरे, हरिश्चन्द्र से दानी राजा भंगी घर नीर भरे। हरिश्चन्द्र से दानी राजा भंगी घर नीर भरे। दैव दैवाधीनम जगत सर्वम, सारा चराचर जगत दैवको अधीनमा छ। हरिश्चन्द्रलाई हेर्नुहोस्, लख घोडे 10 लख पाल, लाखौं घोडाहरू राजा सवार हुँदा अघि अघि लाग्थे, पाल्कीहरू पनि लाग्थ्यो, तर हाय सारा सम्पत्ति सकियो हरिश्चन्द्रको। भङ्गी घर नीर भरे। आखिरमा गएर गङ्गा महारानीको तटमा हरिश्चन्द्र घाटमा शवहरूलाई दहन गरेर तिनै लासहरूलाई ओढाएका कपडा बेर्नु पर्यो। हाय दुःख कस्तो आयो भने यस्तो छ। गजेन्द्र पनि पानीभित्र बसे, खेल्न सुरु गरे। त्यति नै खेर ग्राह नाम गरे जुन गोही हो डरलाग्दो पानीमा रहनेवाला, जो पानीको राजा हुन्छ, त्यसले के गर्यो, चरण पक्रिदियो, हात्तीको पाउ पक्रियो, ताना तान सुरु भयो, मर्न मर्ने स्थिति भयो। धोईहरूले पनि छोडेर हिँडे, अब यसलाई बचाउन सकिँदैन भनेपछि साइड लाग्यो। सम्पत्तिमा सबैको हाय हाय, विपत्तिमा कोही छैन दाजु भाइ भने जस्तै। सम्पत्ति हुँदा ऐश्वर्य हुँदा त्यसै गजेन्द्रको वरिपरि धोईहरू बडो आनन्दसँग विचरण गर्थे, तर हाय जब अप्ठ्यारो पर्यो साराले छोडेर आफ्नो आफ्नो बाटो लाग्यो।
यसरी अब गजेन्द्रको कोही साथ रहेन, कोही जसको कोही हुँदैन उसको परमात्मा हुने गर्छ। द्रौपदीलाई विशाल कुरुहरूका सभामा पापी दुशासनले चीरहरण गर्यो, कोही साथमा थिएनन्। ज्ञानी भीष्म पितामहले पनि नुन खाएका कारण बोल्नु भएन। द्रोणाचार्यले न्याय अथवा भनौँ न्याय गर्न सक्नु भएन। त्यो अवस्थामा भगवानले रक्षा गर्नु। हे मेरो गोविन्द भनेपछि भगवानले आफ्नै शरीरबाट वस्त्र द्रौपदीलाई प्रदान गर्नु। जसको कोही छैन उसको ईश्वर हुनुहुन्छ प्रेमीजन। अब अन्त अन्तमा गजेन्द्रले भगवानको स्तुति गरे। सिया राम सब जग जानी, सारा जगतलाई भगवान राम समान जानेर सिया राम सब जग जानी, करौ प्रणाम जोरी जुग पानी राम। सिया राम सिया राम जय जय राम,
राम सिया राम राम जय जय राम राम सिया राम सिया राम जय जय राम।
सिया राम, भगवत प्रेम सज्जन, अन्तिममा गजेन्द्रले यसरी स्तुति गरे, प्रभु एवं व्यवसितो बुद्ध समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्मन्यनुशिक्षितम्। बोल भागवत भगवान की।
जय।
अघिल्लो जन्ममा गरिएका पुण्यहरूको पुञ्जद्वारा मर्ने बेलामा भगवानको स्मरण हुन आउँदो रहेछ। भगवानको स्मरण त्यसै हुँदो रहेनछ। अघिल्लो जन्मको पुण्य पनि सहायता बनेर आउनु पर्दो रहेछ। हामी त भन्छौँ जिन्दगीभरि जे पाए त्यही गरौँ, अन्तिममा राम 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 भनौँला, अजामिल जस्तो तरिहालिन्छ नि भन्ने लागेको छ भने त्यो चाहिँ गलत हो, त्यसो हुँदैन। जीवनभर नै अनुशासनमा रहनु पर्दछ, भगवत भक्तिमय जीवन बिताउनु पर्छ र मात्रै अन्तिममा राम हुन्छ। नभए दुईटा भिजाएको कागजहरूलाई निकाल्न जति असहज हुन्छ त्यस्तै प्राण र शरीर अलग हुन पनि गाह्रो छ। घाँटी सुक्दछ, गोडा फटफट गर्छ, हे काल आइज भन्दा पनि जान पाइँदैन, घिसारेर लिएर जान्छ प्रेमजन, घिसारेर, बडो दुःख। त्यतिखेर मैले यति काम चाहिँ राम्रो गरेँ भनेर मुस्कुराउँदै मर्न सक्नु नै धर्म। यति काम चाहिँ मैले राम्रो गरेँ, यो चाहिँ मैले गरेको भनेर हात छातीमा राख्दा राम्रो कुरो स्मरण भयो भने मुस्कुराउँदै मर्छ मान्छे, नभए त रुँदै रुँदै मर्नेछ। बडो बडो गल्ती गरेँ मैले भन्छ, अफसोस। अब अन्तिम समयमा भगवानलाई पुकार्नुभयो, प्रभु नमो भगवते तस्मै। रूपको पनि ध्यान गर्नु भएन, स्वरूपको पनि, गुणको पनि, ओम भनेर ठान्नुभयो। ओम नमो भगवते तस्मै यतये चिदात्मकं पुरुषाय दिव्येजाय परेशाय धीमहि। ओमकार स्वरूप भगवानलाई नमस्कार छ भन्नुभयो। हे प्रभु, जसमा जगत व्याप्त छ, जसद्वारा जगत व्याप्त छ, यस्ता परब्रह्म परमात्मालाई नमस्कार छ, जो प्रकृतिभन्दा सर्वथा पर हुनुहुन्छ, प्रकृति र पुरुषभन्दा जो सर्वथा पर अक्षरातीत हुनुहुन्छ, क्षर र अक्षरका बीचको सम्बन्धमा उहाँ निर्लिप्त हुनुहुन्छ, यस्ता भगवानलाई नमस्कार छ भन्दै स्तुति गर्नुभयो। भागवत प्रेमी सज्जन, हे शान्त स्वरूप हजुरलाई नमस्कार छ, हे निर्विशेष, हे अशेष हजुरलाई नमस्कार छ, हे मूल प्रकृति स्वरूप हजुरलाई नमस्कार। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमनाय महाणवाय नमो पवर्गाय नमो नमस्ते। हे भगवान, अखिल कारणका पनि कारण हेतुभूत भगवान तपाईलाई नमस्कार छ, निष्कारण अद्भुत कारण प्रभु हजुरलाई नमस्कार छ। हे भगवान अपवर्ग स्वरूप तपाईलाई नमस्कार छ। श्रेय प्रदान गर्नेवाला, अपवर्ग प्रदान गर्नेवाला भगवान नारायणलाई बारम्बार नमस्कार छ। यसरी गजेन्द्रले अन्तिम समयमा भगवान पुकार्नु हो, हे भगवान।
तपाईलाई नमस्कार छ भन्दै हातमा कमल लिनुभयो, एउटा सानो तलाउमा फुलेको फुल लिनुभयो अथवा भनौँ सुँडले कमलको फुल टिप्नुभयो र भगवानलाई अर्पण गर्नुभयो, प्रभु मैले केही सकिनँ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपरित मस्नामि प्रददामि। भगवत प्रेमी सज्जन, जसले पत्र मात्रै पनि चढाउँदछ, जसले पानी मात्रै पनि चढाउँदछ, जसले फुल मात्रै पनि चढाउँदछ, जसले फल मात्रै पनि चढाउँछ, ती सारा चिजहरू म ग्रहण गर्दछु, तर भाव चाहिँ निर्मल हुनुपर्दछ। छन् देवता निश्चय भावनामा, छन् देवता निश्चय भावनामा। देवता कहाँ छन् प्रियजन? कहाँ छन् देवता? निश्चय भाव। त्यसकारण भगवान भन्नुहुन्छ, मलाई त जसले क्षीर सागर बनायो, दुधको सागर बनायो, उसलाई अलिकति पञ्चामृतले के गर्नु छ र? छ कि? जसले पानी जलकै सृजना गर्यो उसलाई अलिकति पानीले के गर्नु छ? जसले फुलमा वासना भर्यो त्यस्तो भगवानलाई पुष्पको कुनै जरुरी छैन होला। जसले फलमा मिठास, अग्निमा ताप, पानीमा शीतता, सूर्यमा प्रकाश, मनुष्यमा दया भर्यो, त्यस्तो परब्रह्मलाई यी सारा चिजको आवश्यकता छैन होला। तर हाम्रो भावना प्रमुख, भावना मर्न आँटेको म्रियमाण अवस्थामा पुगेको मनुष्यसँग न त फल हुन्छ, न पात, न पानी, न त फुल हुँदैन। त भगवान के भन्न खोज्दै हुनुहुन्छ यहाँ भन्दा, पत्रम भन्नाले हाम्रा हातहरू, हाम्रो शरीरमा पात कुन हो? यी हातहरू हुन्। त्यसकारण गोविन्दका चरणमा नमन गरिदेऊ, पत्रम समर्पयामि। अर्को छ पुष्प। पुष्प भनेको के हो? मन। भगवानको चरणमा मन चढाऊ, पुष्पम समर्पयामि। हामीले लड्डो चढायौँ, पेडा चढायौँ, तर मन कहिल्यै चढायौँ? मन चढायौँ आजसम्म? चढाउनु भयो? चढाइएन। आफूले आफैलाई चढाइयो? कहिल्यै चढाइएन। यसको नाम हो पुष्प। हामीले जलम अथवा तोयम, पानी। पानी भनेको दुई थोपा आँसु, प्रेमपूर्वक दुई थोपा आँसु ईश्वरका चरणमा समर्पित गरिदेऊ। प्रेमपूर्वक ईश्वर तव शरण। गोविन्दम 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 परमानन्दम। गोविन्दका चरणमा दुई थोपा आँसु। फलम, फल भन्नाले हाम्रो शरीरको सर्वोत्कृष्ट अङ्ग हो शिर। यो शिर हो सर्वोत्कृष्ट अङ्ग, जसलाई फल भनिएको छ। यो शिर गोविन्दका चरणमा राखिदेऊ, तव शरणम भगवान। यादृशोऽसि महादेव तादृशाय नमो। हामीले भगवान देखेनौँ, कहिले देख्यौँ? विश्वास, प्रेम, त्याग, समर्पण, उपकार, त्यही भगवान। जस्तो खालको ईश्वर हुनुहुन्छ त्यस्तै खालको ईश्वरलाई म नमन गर्दछु। गजेन्द्रले नमन गर्नुभयो, तब भगवान बसिरहन सक्नु भएन। जसले मनबाट बोलाउँछ भगवान तुरुन्तै द्वारकाधीश सम्राट नन्द नन्दन यशोदानन्दन पूर्ण ब्रह्म परमात्मा भगवान द्वारिकाबाट हा भन्दा हिँड्नुभयो, ती भन्दा त्रिकुट नाम गरेको पर्वतमा पुग्नु। हा र ती भन्दा रहेको जुन समय हुन्छ, यति शीघ्राति शीघ्र भगवान कहाँ जानुभयो? त्रिकुट नाम गरेको पर्वतमा गरुडमा सवार भएर आफ्ना भक्तले बोलाएपछि भगवान तुरन्त पुग्नुभयो। भागवत प्रेमी भगवानको पीताम्बर गरुडबाट तल झर्यो। भगवान आधा आकाशमा विराजमान हुनुभयो। प्रातःकालीन समयमा उदाएको सूर्यको किरण झैँ आभामण्डल जसको छ, मन्द मन्द मुस्कानद्वारा जो शोभायमान हुनुभएको छ, घुङ्रिएका कपालहरूले जो असाध्यै दिव्य हुनुहुन्छ, जसको फुल्दै नीलो वर्ण पीताम्बर लहराएको छ, श्रीवत्स नाम गरेको जुन मणि हो हृदयमा विराजमान छ चिन्ह, कौस्तुभ नाम गरेको मणि और श्रीवत्स नाम गरेको चिन्ह भगवती जसको हृदयमा विद्यमान हुनुहुन्छ। यस्ता भगवान नारायण प्रत्यक्ष अगाडि देख्नुभयो कसले? गजेन्द्र। अब के गर्नुभयो? सोन्त सरसु बले नगृहे कारतो दृष्ट्वा गरुत्मति हरिं खौपात चक्रम साम्बुज उक्षिप्य साम्बुजकरं किरमा कृष्णा नारायण अखिल गुरु भगवान नमस्ते। सकी नसकी कमलको फुल तलाउबाट लिनुभयो र भगवानका चरणमा राखिदिनु भयो, गोविन्द हे नारायण तपाईँको शरणमा सुरक्षा गर्नुहोस्। तुरुन्तै भगवानले ग्राह र गजेन्द्र दुईटैलाई पानीबाट बाहिर निकाल्नुभयो। शूरधार सुदर्शनद्वारा ग्राहको शिर धरबाट अलग गरिदिनुभयो। जब भगवानको स्पर्श भयो तुरुन्तै दिव्य पुरुष बनेर ग्राह र गजेन्द्र बाहिर आए, मोक्ष प्राप्त गरे। हातमा शङ्ख चक्र गदा पद्म लिनुभएका भगवानको स्पर्शले नै सुन्दर स्वरूप भयो गजेन्द्रको अनि ग्राहको पनि। भगवानलाई परिक्रमा गरे, दण्डवत गरेर आफ्ना धामतर्फ प्रस्थान गरे। परीक्षितजी महाराजलाई शङ्का भयो, सोध्दै हुनुहुन्छ सुखदेव स्वामीलाई, स्वामी यी दुईजना को को हुनुहुन्थ्यो, किन भगवानको स्पर्शले नै सुन्दर स्वरूप सायुज्य मोक्षलाई प्राप्त गर्नुभयो? भागवत प्रेमी सज्जन त्यो कुरा बताउनुहोस् भन्दा एउटा कथा अगाडि सुनाउँदै हुनुहुन्छ। बोल गोविन्द भगवान की जन्ममा यी ग्राह इन्द्रद्युम्न नाम गरेका राजा हुनुहुन्थ्यो।
जय हो।
हिमालय पर्वतमा तपस्या गर्दै हुनुहुन्थ्यो, साधनामा रत हुनुहुन्थ्यो। त्यतिखेर अगस्त्य नाम गरेका परम तपस्वी मुनि कतैबाट आउनुभयो। गुरुजन आइरहनु हुँदाखेरि पनि उठेनन् यी। नउठेपछि बडा क्रोध आयो। अगस्त्यले श्राप गरिदिनु हो, राजेन्द्र तिमी त बडा घमण्ड रहेछौ, अहंकारी रहेछौ, गुरुजन आउँदा पनि उठेनौ, त्यसकारण तिमी हात्ती बन, तिम्रो बुद्धि मन्द छ, मैले श्रापित गरिदिएँ भनेर श्राप दिए। यसरी गजेन्द्र बन्न आए। होहु नाम गरेका गन्धर्व नै देवलको साथमा ग्राह बनेर उपस्थित भए। भगवानको स्पर्शले नै गति पाए। आउँ प्रभुका चरणमा कोटि नमन गर्दै सुन्दर भक्ति सङ्गीत गरेर यजन गरौँ। बोल गोविन्द भगवान की।
जय हो।